उहाँको वचन गाएका छौँ, उहाँलाई उचालेका छौँ। यो समय हामी परमेश्वरको धर्मशास्त्रबाट हामी बाइबल अध्ययन गर्नेछौँ र यो समय म भाइ अनिललाई दिन चाहन्छु। उहाँ हाम्रो माझमा वचन लिएर वचन पाठ गर्न आउनुहुन्छ। हामी ताली बजाएर भाइलाई
परमेश्वरको आलामा धन्यवाद दिन चाहन्छु। आदरणीय गुरुबा गुरुआमा लगायत सम्पूर्ण मण्डली परिवारमा जय मसीह।
जय मसीह।
यो समय दिने महेश सर अनि हाम्रो सञ्चालक दाजुलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको बाइबल पाठ छ नहेम्याह 9:9-21 सम्म हामी सबैजनालाई हेर्न सक्नेछौँ र म अगुवाई गर्नेछु। 9 पदमा लेखिएको छ, तपाईँले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकार तपाईँले नै सुन्नुभयो। फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईँले गर्नुभयो, किनकि उनीहरूले तिनीहरूप्रति अहङ्कारपूर्वक व्यवहार गरेको तपाईँले देख्नुभयो। तपाईँले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरूले सुक्खा जमिनमा हिँडिजान तिनीहरूका सामुन्ने समुद्रलाई दुई भाग पारिदिनुभयो, तर उर्लदो पानीमा ढुङ्गा फाले झैँ ती खेद्नेहरूलाई तपाईँले फालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोराएर तपाईँले तिनीहरूलाई लानुभयो। तपाईँ सिनै पर्वतमाथि ओर्लनुभयो र स्वर्गबाट तिनीहरूसित बात गर्नुभयो। तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोशाद्वारा पवित्र सभा तिनीहरूलाई अगुवा गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू, धर्मविधिहरू र नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईँले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईँले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईँले हुकुम गर्नुभयो। तर हाम्रा पुर्खाहरू हठी र अटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे। त आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूका बिचमा तपाईँले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भएर आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्ति गरे। तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर, अनुग्रहकारी र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ। यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन। यद्यपि तिनीहरूले डरौटे बाछा बनाएर यसो पनि भने, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो। अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईँले तिनीहरूलाई ठुलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूको यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो असल आत्मा दिनुभयो। तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्ना दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन, तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुन्निएनन्। आमेन। साँच्चै नै परमेश्वरलाई वचन सुनाइ अनि पढाइको सबै कुरामा आशिष दिनुभएको छ। हस् त, जय मसीह।
हाम्रो परमेश्वरको सेवा आराधना गर्नेछौँ। आउनुहोस्, हामी यो समयको लागि रूपलाई दिन चाहन्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आराम हुन्छ सबैजना? खुसी हुनुहुन्छ आजको दिन? फेरि पनि मलाई त्यही भर्स भन्नु मन लाग्यो। आजको दिन चाहिँ परमप्रभुले सृजना गर्नुभएको हो। हामी सबैजना चाहिँ आनन्दित हौँ। आमेन। साँच्चै नै हामी आनन्दित हुने समयमा आएका छौँ। यो समय चाहिँ हामी हाम्रो महान परमेश्वरलाई आराधना गर्न जाँदैछौँ। आराधना गर्न जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूको बिचमा एउटा उदाहरण भन्न चाहन्छु, अनि त्यो पश्चात फेरि हामी जानेछौँ। विगत लामो समय, 2, 3, 4 वर्ष अगाडि मैले त्यो भन्न त भनिसकेको थिएँ, यहाँमध्ये कसैलाई त्यो याद पनि हुनसक्छ। फेरि म त्यो उदाहरणलाई दोहोऱ्याउन चाहन्छु। हुन त कतिजना त्यो सुनिसक्नु भएको छ है। एक दिन चाहिँ एकजना मानिस अनि परमेश्वर चाहिँ सँगै बाटोमा चाहिँ हिँडिरहनु भएको थियो। अनि हिँड्ने क्रममा चाहिँ धेरै टाढा पुगिसकेपछि चाहिँ त्यो मानिस जो चाहिँ परमेश्वरसँग हिँडिरहनु भएको थियो, अनि उहाँ चाहिँ पछाडि फर्केर हेर्नुभएछ। पछाडि फर्केर हेर्ने क्रममा चाहिँ त्यो पाइला, आफू हिँडेको पाइला चाहिँ देख्नुभएछ। अनि त्यो देख्ने क्रममा चाहिँ कुनै ठाउँमा चाहिँ चारवटा पाइला थियो, दुईजना मानिस हिँडेको भएर चारवटा पाइला थियो भने कुनै ठाउँमा चाहिँ दुईवटा मात्रै पाइला थियो। अनि त्यो मानिसले चाहिँ परमेश्वरलाई सोध्नुभएछ, परमेश्वर कसरी चाहिँ यो भयो, कुनै ठाउँमा चाहिँ चारवटा पाइला छ, कुनै ठाउँमा चाहिँ दुईवटा मात्रै पाइला छ। अनि परमेश्वरले चाहिँ उत्तर दिनुभएछ, जुन ठाउँमा चाहिँ तिमी चारवटा पाइला देख्दैछौ त्यो ठाउँ चाहिँ सजिलो थियो, अनि त्यो ठाउँमा चाहिँ तिमी हिँडेको थियौ, अनि तिमी साथसाथै चाहिँ म पनि हिँडेको थिएँ। अनि त्यो जुन ठाउँमा चाहिँ तिमीले दुईवटा मात्रै पाइला देख्दैछौ नि, त्यो चाहिँ गाह्रो अप्ठ्यारो परिस्थिति थियो, अनि त्यो परिस्थितिमा चाहिँ मैले तिमीलाई बोकेर चाहिँ हिँडेको थिएँ। आमेन। साँच्चै हाम्रो परमेश्वर चाहिँ बोक्ने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ हिँड्ने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आजको बाइबल पाठमा तपाईँहरूले सुन्नुभयो, यहाँ हेर्नु पनि भयो, परमेश्वरले चाहिँ कसरी चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो उजाड स्थानमा चाहिँ हिँडाउनु भएको थियो है। लाल समुद्रलाई चाहिँ सुक्खा जमिन दिएर चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ हिँड्न सहायता गर्नुभयो। परमेश्वरले चाहिँ 40 वर्षसम्म नि मानिसहरूलाई कुनै पनि कुराको अभाव भएन अरे के है, साँच्ची नै। अनि त्यो मानिसहरूको चाहिँ लुगा पनि फाटेन, खुट्टा पनि सुन्निएन। हाम्रो परमेश्वर चाहिँ आश्चर्य गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ दिनमा रातमा बादलको खाँबो बनेर, आगोको ज्वाला बनेर चाहिँ आफ्नो मानिसहरूलाई डोर्याउनु भयो। आमेन। साँच्ची नै त्यही परमेश्वर चाहिँ आज यस ठाउँमा खडा हुनुहुन्छ, जो चाहिँ काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ। एउटा खण्ड हामी यहाँ हेर्नेछौँ, सबैजनाले हेर्न सक्नुहुन्छ। यस ठाउँमा व्यवस्था 1:31 यसरी लेखिएको छ, उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बुबाले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई यहाँ आइनपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो सो तिमीहरूले त्यहाँ देखेका थियौ। साँच्चै यो खण्डले भनेको छ कि परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चाहिँ बोक्नु भएको थियो। हामी त्यसै गरी अर्को खण्डलाई हेर्नेछौँ। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। आमेन। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ बोक्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ क्रियाशील काम गर्ने परमेश्वर हुनुहुन्छ। आज त्यही महान परमेश्वर जसले चाहिँ प्राचीनको सबै दिनहरूमा आफ्नो मानिसहरूलाई सम्हाल्नु भएको थियो, आफ्नो मानिसहरूलाई हिँडाउनु भयो, आफ्नो मानिसहरूलाई बोक्नुभयो, त्यही परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ। आउनुहोस्, हामी यो समय आफ्नो पाउमा खडा हुनेछौँ। हामी सबैजना उठ्नेछौँ। हाम्रो आँखाहरूलाई यो समय बन्द गर्नेछौँ। जुन परमेश्वरले चाहिँ आफ्नो दासहरूलाई बोकेर हिँडाउनु देखाउनुभयो। तपाईँले हन्नाको सुस्केरालाई बोक्नुभयो परमेश्वर। तपाईँले दानियलको अवस्थालाई तपाईँले बुझ्नुभयो। सिंहको खोरमा तपाईँले दानियलको डरलाई बोक्नुभयो परमेश्वर। साँच्चै जसरी तपाईँले स्टिल अझै हाम्रो जीवनमा तपाईँले त्यही वास्ता अनि प्रेम, त्यही उपस्थिति हाम्रो बिचमा दिनुभएको छ प्रभु। साँच्चै नै प्रभु, विगत दिनहरूदेखि प्रभु अहिलेको अवस्थासम्म प्रभु तपाईँले हाम्रो जीवनमा आएको कति परिस्थितिहरूलाई तपाईँले बोक्नु भएको छ प्रभु। हामी जीवनमा कतिपटक हाम्रो जीवनमा निराशाले छाएको अवस्था, हामी निराश भएको अवस्थामा तपाईँ हाम्रो निराशपनलाई बोक्नु भएको छ। तपाईँको वचनले भन्नुभएको छ, म तिमीहरूलाई मेरो आशा दिन्छु। साँच्चै नै प्रभु तपाईँले हामीलाई तपाईँको जीवित आशा दिनुभएको छ। अनि प्रभु साँच्चै तपाईँ दिनुभएको आशाले हामीलाई कहिल्यै पनि निराशा गराउँदैन परमेश्वर। तपाईँले दिनुभएको आशा व्यर्थैमा जाँदैन परमेश्वर। साँच्चै नै जब हामी निराश भएका छौँ तब तपाईँले हामीलाई नयाँ, हामीलाई जिउने आशा दिनुभएको छ। जब हामी एक्लोपनमा छौँ, जब हाम्रो साथमा कोही छैन परमेश्वर, तपाईँले हाम्रो जीवनमा आएको एक्लोपनलाई बोक्नु भएको छ। तपाईँको वचनले चढाव आएको बेलामा हामीलाई लाग्न सक्छ कि परमेश्वरले हाम्रो बिचमा काम गर्नु भएन, परमेश्वर हाम्रो बिचमा आउनु भएन। ओ हामी आफ्नो बोझलाई कतिपटक हामी हाम्रै जीवनमा लिएर हिँडिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो जीवनलाई हामी माथि उठाउन सक्दैनौँ। तर यो समय जसले चाहिँ आफ्नो मानिसहरूलाई बोक्नुभयो, त्यही परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। र हाम्रो परमेश्वरको वचनले यो समय हामी सबैजनालाई भन्नुभएको छ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै अझै पनि यदि हामीहरूमध्ये कोही पनि हाम्रो बोझलाई अझै हाम्रो जीवनमा बोकेर हिँडिरहेका छौँ, हामी हाम्रो जीवनबाट बाहिर निस्किन सकेका छैनौँ भने परमेश्वरको वचनले बोलाउँदै हुनुहुन्छ, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै अझै पनि हाम्रो जीवनमा एक्लोपनको बोझले दबिएका छौँ भने, निराशपनको बोझले दबिएका छौँ भने, कुनै पनि कामहरू नभएको बोझले दबिएका छौँ, जुन कारणले गर्दा हामी उठ्न सकेका छैनौँ, कुनै पनि लतको कारणले हाम्रो जीवनलाई अझै बोझ दिएको छ भने परमेश्वरको वचनले बोलाउँदै हुनुभएको छ। कुनै पनि पीर, चिन्ता, फिकिरको बोझ हाम्रो जीवनमा छ भने परमेश्वरको वचनले भन्नुभएको छ, तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। साँच्चै नै हाम्रो परमेश्वर असल हुनुहुन्छ। उहाँ दुःखको समयमा हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँमा भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुँदछ। साँच्चै नै हाम्रो सबै परिस्थितिमा हाम्रो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। कतिपटक हामीले नदेख्दै गर्दा उहाँले हाम्रो बिचमा काम गर्नुहुन्छ। हामीले थाहै नगर्दा उहाँले हाम्रो बिचमा काम गर्नुहुन्छ। उहाँ हाम्रो बिचमा काम गर्नलाई कहिल्यै पनि रोकिनुहुन्न। उहाँले प्राचीनको दिनमा गर्नुभएको थियो, हिजोको हाम्रो दिनहरूमा गर्नुभएको थियो र आजको दिन यस समय यस ठाउँमा उहाँले आफ्नो कामहरू गर्नुभएको छ।
बाटो नदेख्दा काम गर्नुहुन्छ, थाहै नगर्दा काम गर्नुहुन्छ, कहिले रोकिनुहुन्न, कहिले रोकिनुहुन्न।
साँच्चै नै उहाँ कहिल्यै नरोकिने परमेश्वर,
मैले नदेख्दा काम गर्नुहुन्छ, थाहै नगर्दा काम गर्नुहुन्छ, कहिले रोकिनुहुन्न, कहिले रोकिनुहुन्न।
हामीले नदेख्दै गर्दा, हामीले थाहै नगर्दा कहिले नरोकी उहाँले काम गर्नुहुन्छ।
मैले नदेख्दा काम गर्नुहुन्छ, थाहै नगर्दा काम गर्नुहुन्छ, कहिले रोकिनुहुन्न, कहिले रोकिनुहुन्न। मैले नदेख्दा काम गर्नुहुन्छ, थाहै नगर्दा काम गर्नुहुन्छ, कहिले रोकिनुहुन्न, कहिले रोकिनुहुन्न। बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। फेरि पनि एकपटक। बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। सबैले चर्को स्वरमा। बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने,
आज हाम्रो मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र म तँलाई बचाउनेछु र छुटाउनेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको कार्यहरूको निम्ति, तपाईँले हामीलाई दिनुभएको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुने परमेश्वर हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो परिस्थितिहरूलाई बोक्नुभयो प्रभु। हामीले हिँड्न नसक्ने, हामीले बोक्न नसक्ने हाम्रो सबै परिस्थितिहरूलाई तपाईँले बोक्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ महान परमेश्वर। तपाईँ येशू राजालाई हामी धन्यवाद दिँदछौँ, जसले हाम्रो बोझलाई बोक्नुभयो, जसले हाम्रो पापको बोझलाई बोक्नुभयो, जसले हाम्रो अधर्मको बोझलाई बोक्नुभयो, जसले हामीलाई त्यो गह्रौँको क्रुस, हाम्रो बोक्नुपर्ने क्रुस तपाईँ येशूले बोक्नुभयो। साँच्चै नै हामी तपाईँको यो महान प्रेम अनि हाम्रो महान यो हाम्रो जीवनमा गर्नुभएको अनुग्रह, तपाईँ महान परमेश्वरको कृपाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी प्रभु दाउदले आफ्नो प्राणलाई भनेका छन् कि हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। यो समय हामी प्रभु, हामी सम्पूर्ण मण्डलीको ओ प्रभु, हाम्रो भित्री प्राणले हामी तपाईँको आराधना गर्दछौँ, हामी तपाईँको प्रशंसा गर्दछौँ, जसले ओ हाम्रो पापहरूलाई, जसले हाम्रो अधर्महरूलाई बोक्नुभयो, जसले हाम्रो प्राणलाई चिल जस्तै उड्नलाई, चिल जस्तै नयाँ हुनलाई तपाईँले सहायता गर्नुभयो, जसले हाम्रो ओ प्रभु शरीरको रोगलाई, जसले हाम्रो प्राण आत्मिक रोगहरूलाई निको पार्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिँदछौँ प्रभु। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ, सबै कुराको निम्ति हामी तपाईँको नाउँको आराधना गर्दछौँ। धन्यवाद, तपाईँको जीवित उपस्थितिले हामी प्रत्येकको बिचमा काम गर्नुभयो। हाम्रो प्रभु बाँकी भएको बोझहरूलाई तपाईँले बोकिदिनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद। सम्पूर्ण आदर, सम्पूर्ण इज्जत, सम्पूर्ण भक्ति, प्रशंसा, आराधना चढाउँदछौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा।